नमस्कार, म पवित्रा राणा मगर, घर ज्वालामुखी गाउँपालिका छ। आज म धेरै नै खुसी छु किनभने धादिङ जिल्लाबाट एक नम्बरमा सिफारिस हुन सफल भएको छु र भर्खरै नियुक्ति पत्र पनि बुझेँ। शिक्षक यो यात्रासम्म आइपुग्दाखेरि सहज त बाटो सहज त थिएन, यो बिचमा धेरै आफ्नो पढाइको लागि सङ्घर्ष गर्नुपर्ने परेको थियो। शिक्षा यो एक नम्बरमा आइपुग्नको लागि चाहिँ अब पढाइहरूलाई निरन्तरता दिने, डेली रूपमा पढ्ने, नयाँ विषयवस्तुसँग अपडेट भइराख्नु पर्ने। अब शैक्षिक सुधारको लागि सब यो मेरो पहिलो पदस्थापन हो। म शिक्षण पेसामा म त्यति धेरै अनुभवी छैन। अब बिस्तारै म शिक्षण पेसामा भिज्नेछु, अनुभव लिनेछु र आफ्नो निरन्तर रूपमा आफ्नो पेसालाई अगाडि बढाउनको लागि चाहिने विषयवस्तुको ज्ञानहरू त्यो पनि निरन्तर रूपमा लिइराख्नेछु। विद्यार्थीहरूसँग, शिक्षकसँग र शिक्षासँग सम्बद्ध सरोकार राख्ने व्यक्तिहरूसँग समन्वय गर्ने र आफ्नो पेसालाई शिक्षण क्षेत्रमा सहयोग गर्नेछु।
नमस्ते, मेरो नाम रमेश धिताल, मेरो घर चाहिँ गल्छी गाउँपालिका 7 धादिङ। र म चाहिँ आजभन्दा 10 वर्ष अगाडिदेखि शिक्षण पेसामा संलग्न रहेको थिएँ र आजको मितिबाट म अस्थायी शिक्षकबाट स्थायी शिक्षकको रूपमा चाहिँ नियुक्ति पत्र बुझेको छु। र आजसम्म अस्थायी रहे तापनि अब स्थायी हुँदा मलाई ज्यादै निकै खुसी लागेको छ, किनभने यो अस्थायी भन्दा स्थायीले चाहिँ एउटा शिक्षक सेवाप्रति अझ बढी जिम्मेवारी थपिएको भन्ने कुराको मलाई अनुभूति लागेको छ। त्यस्तै गरी मेरो प्रमुख उद्देश्य नै विद्यालय शिक्षाको गुणस्तर सुधारका निमित्त चाहिँ मेरो जिम्मेवारी रहनेछ। अझ भन्नुपर्दाखेरि विद्यालय शिक्षामा आधारभूत तहको शिक्षा चाहिँ एकदमै महत्त्वपूर्ण आधारको रूपमा रहिरहेको कारणले गर्दाखेरि माथिल्लो तहमा मैले अध्यापन अहिलेसम्म गरे तापनि अबको मेरो मेन उद्देश्य भनेको चाहिँ आधारभूत तहको जग सुधार्ने चाहिँ मेरो प्रमुख उद्देश्य रहनेछ। धन्यवाद।
नमस्कार, म वर्षा दनै, बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 3 मेरो स्थायी ठेगाना। र अहिले मैले प्रावि तृतीय तहमा स्थायी शिक्षकमा नाम निकालेको छु खुल्ला तर्फबाट। अब यसमा चाहिँ यो लामो प्रयासपछि पनि सफल भइँदो रहेछ भन्ने एउटा चाहिँ उदाहरण मैले पाएको छु। मैले धेरै समय पहिला पनि निजी स्रोतमा पनि रहेर काम गरेँ र अहिले हाल चाहिँ म सालबास मावि ज्वालामुखी गाउँपालिकामा कार्यरत माध्यमिक शिक्षक हुँ। यसमा चाहिँ अब मैले पाएको कुरा चाहिँ के छ भने यो शिक्षण पेसामा थायी हुनको लागि हामीले निरन्तर प्रयास गरिरह्यौँ भने हामी पक्कै पनि सफल हुने रहेछौँ भन्ने चाहिँ मैले एउटा अनुभूति गरेको छु। जसमा कक्षा कोठामा जुन शिक्षण सिकाइ क्रियाकलाप गर्छौँ त्यही कुरालाई टपक्क टिपेर लिएर आएर आफूले चाहिँ त्यो प्रस्तुति गर्न सकियो भने त्यही कुरालाई नै हामीले चाहिँ एउटा सफलताको बाटोबाट हेर्न सक्ने रहेछौँ र आज म सफल पनि भएको छु। जुन नेपाल सरकारले खटाएको जुनसुकै विद्यालयमा पनि गएर म बालमैत्री वातावरणमा विद्यार्थीहरूलाई निष्पक्ष ढङ्गले बालबच्चाहरूको क्रिएटिभिटी डेभलप गर्नु चाहिँ ठुलो कुरा ठानेको छु। त्यसमा पनि बच्चाहरूको मैले पाएको कुरा चाहिँ के छ भने बच्चाहरूको लेभललाई हेरेर उनीहरूको त्यो एउटा समूहगत शैलीलाई हेर्ने होइन कि बच्चाहरूको उनीहरूको त्यो कहाँनिर छ, उनीहरूको समस्या कहाँनिर छ त्यो पत्ता लगाएर जहाँनिर समस्या छ त्यहाँबाट चाहिँ सुरु गरियो भने सबै बच्चाहरूलाई पढाउन सफल भइँदो रहेछ, उनीहरू सफल हुँदो रहेछन्। पढ्न अल्छी गर्ने, पढ्न नजान्ने बच्चाहरूलाई तिमी नजान्ने छौ, तिमीलाई आउँदैन भन्दा पनि तिमीहरूले के भएर आएन, किन आएन त्यो कारण खोजेर त्यहीँबाट लेभल उठाउन सकियो भने सबै बच्चाहरू सफल हुँदो रहेछन् भन्ने मैले पाएको छु। र म आगामी दिनमा पनि यही कुराहरूलाई लिएर अगाडि बढ्ने प्रण गरेको छु।